छ उसलाई देव भनिन्छ। हे देव, तव देहे अहम सर्वान भूत विशेष सङ्घान पश्यामि। हजुरको शरीरमा सबै भूत समुदायलाई देखिरहेको छु, ब्रह्माजीलाई देखेको छु, शिवजीलाई देखेको छु, कमलासन स्तम्भ कमलासन भगवान नारायणलाई देखिरहेको छु, सबै ऋषिहरूलाई, सबै सर्पहरूलाई, दिव्य सर्पहरूलाई देखिरहेको छु। अनेक हात, अनेक मुख, अनेक नेत्रले युक्त हे अनन्त रूप, हजुरको आदि अन्त र मध्य पनि छैन। हे विश्वरूप, हे विश्वेश्वर, म यस्तो दिव्य स्वरूपको दर्शन गरिरहेको छु। मुकुट धारण गर्नुभएको छ, हातमा गदा लिनुभएको छ, चक्र पनि छ, तेज राशिले सबैलाई दीप्त बनाइरहनु भएको छ। दिव्य दृष्टि पाएर पनि हजुरलाई हेर्नै नसकिने अलौकिक प्रकाश छ। अनल अर्क द्युतिम दीप्त, जलेको अग्नि, जलेको उज्जवल सूर्यको जस्तो द्युति कान्ति हजुरको अप्रमेय कान्ति छ। हजुर नै परम अक्षर जान्न योग्य परम तत्व हुनुहुन्छ, परम निधान हुनुहुन्छ विश्वका। हजुर नै शाश्वत सनातन धर्मका रक्षक हुनुहुन्छ। वास्तवमा सनातन धर्म रक्षा गर्ने भगवानले जब जब धर्मको ठुलो नै क्षति भएको स्थिति देख्नुहुन्छ, धरतीमा आएर उहाँले बचाएर स्थापित गरेर जानुहुन्छ। हजुर सनातन पुरुष पनि मेरो मतमा हजुर नै हुनुहुन्छ। हजुर आदि मध्य अन्तरहित पराक्रमले युक्त अनन्त बाहु भएका, चन्द्र र सूर्य रूप नेत्र भएका, अग्निरूप दीप्त हुताश वक्त्रम प्रदीप्त भएका, अग्नि जस्तो मुख भएका, आफ्नो तेजले विश्वलाई तप्त बनाउनु भएका हजुर हुनुहुन्छ। पृथ्वी, अन्तरिक्ष र स्वर्गको यो सम्पूर्ण जगतलाई हजुरले व्याप्त गर्नुभएको छ, सबै दिशा हजुरले ढाक्नु भएको छ। हजुरको यो उग्र रूपलाई देखेर सारा जगत डराएको छ। हे महात्मन, अब अर्जुन डराउन थाल्यो। पहिला त खुसी भएका थिए, कस्तो विचित्रको स्वरूप देखियो भनेर, अब डराउन थालेका छन्। अब यी सारा सारा देवताहरू हजुरसँग डराएका छन्, हात जोडेर हजुरको स्तुति गरिरहेका छन्। यी महर्षिका सिद्धहरूका समुदायहरू पनि अनेक स्तुतिद्वारा हजुरको प्रशंसा गरिरहेका छन्। रुद्र, आदित्य, वसुहरू, यी साध्यहरू, विश्वदेवहरू, अश्विनी कुमारहरू, 49 मरुदगणहरू, उष्मपाहा भनेका पितृहरू, गन्धर्व, यक्ष, शिर, सुर, असुर, सिद्ध सङ्घ, यी सबै विस्मित भएर हजुरलाई हेरिरहेका छन्। प्रभु, हजुरका धेरै धेरै मुखहरू, नेत्र, बाहुहरू, पाउहरू अनेक देखेर, धेरै उदरहरू, पेटहरू देखेर, हजुरका दाराहरू, विकराल दाराहरू देखेर सारा लोक डराएको छ, तर्सिएको छ। आकाश छुने दीप्त अनेक उज्ज्वल वर्णले युक्त हजुरका विशाल नेत्रहरू, हजुरको स्वरूपलाई देखेर म अब धैर्य गुमाएर म अशान्त हुन लागे। प्रभु, हजुरका दारामा विकराल दाराहरू, मुख कालानल जस्ता दिव्य स्वरूप देखेर मैले त दिशा पनि बिर्सिएँ, म त मेरो भित्रको शान्ति पनि हरायो। हे जगन्निवास, हे देवदेश, हे देव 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 ईश देवेश, हे प्रभु, हजुर प्रसिद्ध, हजुर खुसी भइदिनुहोस्। यी धृतराष्ट्रका छोराहरू या धृतराष्ट्रको पक्षबाट लड्नेहरू, यी राजाहरू सबै सँगै भीष्म, द्रोण, कर्ण, सुतपुत्रस्तथासौ, कर्ण पनि यी सबै अस्मदीयै अपि योधमुख्यै, हाम्रा पक्षका योद्धाहरू पनि जम्मै हजुरको मुखमा पसिरहेका छन् भनेको अब मर्नेवाला छन्, पछि घट्ने घटना देखिसके अर्जुनले। त्वरमाणा छिटो छिटो गर्दै हतार, म छिटो जान्छु, म छिटो जान्छु भन्दै जम्मै मुखमा पसेका छन्। हजुरको विराट स्वरूपका दाँतले, दाराले चपाएर सबैलाई निलेको छ। द्रष्टा करालानी भयानकानी, भयानक केचित विलग्न, कोही दाँतका कतै छेउमा लागेका छन्, दशनान्तरेषु दाँतभित्र सन्दृश्यन्ते चूर्णित, कोही त चूर्ण चूर्ण पिठो जस्तै भएका छन्। जसरी सबै नदीहरूको वेग बगेर समुद्रमै जान्छ, सारा यी नरहरूका नराधिप राजाहरू, यी वीर योद्धाहरू, यी सबै हजुरको मुखमा प्रवेश गरिरहेका छन्। जसरी जलिरहेको आगोमा पुतली प्रवेश गर्छ नाशका लागि, त्यसै गरी सम्पूर्ण लोक हजुरको मुखमा विनाशका लागि प्रवेश गरिरहेको छ। हजुरले पनि डरलाग्दो गरी जिब्रोले चाटिरहनु भएको छ, सबैलाई आफूभित्र समेट्नु भएको छ। तेज व्याप्त भएर सम्पूर्ण जगतलाई हजुरले प्रतपन गरिरहनु भएको छ। हे विष्णु, मलाई भनिदिनुहोस् हजुर को हुनुहुन्छ?
म हजुरलाई अहम भवन्तं विज्ञातुम इच्छामि, म हजुरलाई चिन्न जान्न चाहन्छु। हजुरको प्रवृत्ति मैले बुझिनँ नि प्रभु। जगतका सबैलाई मिलेको देखेपछि त डराउनु परिहाल्यो। हजुरको प्रवृत्ति के हो, के गर्न खोजेको हो? अब भगवानले भन्नुभयो, यो अब भगवानले भनेको श्लोक चाहिँ अमेरिकाका महान वैज्ञानिक जुलियस रोबर्ट ओपेनहाइमरले पनि बोलेका छन्। एटम बमको आविष्कारको प्रयोग सिद्ध भएपछि हजुरले त एटम बमको आविष्कार ऊर्जाको खोजी गर्नुभयो भनेर पत्रकारले भन्दा म होइन, पहिले नै यसको बारेमा धेरै कुराहरू भइसकेको छ। हिन्दू मनीषीहरूले पहिल्यै यस्ता खोज गरिसकेका छन्। गीतामै भगवान श्रीकृष्णले देखाएको विराट स्वरूपमै यस्तो धेरै अद्भुत सूर्य जस्तो दिव्य प्रकाशको वर्णन पहिल्यै छ। काल बनेर उहाँ प्रकट हुनुभएको यो श्लोक उनले बोलेका छन्। कालोस्मि लोकक्षयकृत प्रवृद्धो लोकान् समाहर्तुमिह प्रवृत्तः ऋति विद्वां न भविष्यन्ति सर्वे एव स्थिता प्रत्यनिकेषु योधाः। सम्पूर्ण लोकलाई खानका लागि अगाडि बढेको म काल हुँ अर्जुन। तिमी नभए पनि युद्ध हुन्छ, तिमी नभए पनि सबलाई म सिद्ध्याउँछु। तिम्रा अगाडि दायाँ बायाँ अगाडि पछाडि जे छन् ती सब सिद्धिनेवाला छन्। उठ, जाग, यश प्राप्त गर, शत्रुलाई जितेर राज्यको भोग गर। मैले यिनीहरूलाई पहिल्यै सिद्धाइसकेको छु, अब यी ढल्न मात्रै बाँकी हो, प्राण निस्किसक्यो, ढल्न मात्रै बाँकी छ। तिमी निमित्त बन। हे सव्यसाचिन, बायाँ हातले पनि धनुष चलाउन सक्ने अर्जुन, तिमी निमित्त बन। श्रेय त तिमीले पाउँछौ, काम मैले गर्नेवाला छु है। त्यसैले द्रोणाचार्य, भीष्म, जयद्रथ, कर्ण, अरू जति पनि योद्धाहरू छन् यी सबैलाई मैले मारिसकेको छु। तिमी युद्धस्व जेतासि रणे सपत्नान सपत्नान शत्रुन, तिमीले सबै शत्रुहरूलाई युद्धमा जित। अब सञ्जयले भन्छन्, यति सुनेपछि अर्जुनले हात जोडेर पुनः गदगद भएर डराउँदै भीत भीत प्रणम्य प्रणम्य प्रणाम गर्दै अर्जुनले फेरि भन्छन्, हजुर प्रभु, हजुरले भनेको ठिकै हो। हजुरको नाम सङ्कीर्तन गरेर सम्पूर्ण जगत अनुरागलाई प्राप्त गरेको छ। तब प्रकृत्या, हजुरको प्रकीर्तनबाट इदम सर्वम जगत प्रहृष्यति अनुरज्जते च, यो सम्पूर्ण जगत हजुरको नाम लिएर द्रवित भएको छ, प्रसन्न र अनुरक्त भएको छ, खुसी भएको छ। यी राक्षसहरू पनि डराएर भागेका छन् हजुरको नामबाट। नामको महिमाको वर्णन एकादश अध्यायमा कसरी छ। सबै सिद्ध सङ्घहरूले पनि हजुरलाई नमन गर्दैछन्। हे प्रभु, किन नगर्नु, हजुर त ब्रह्मादिका पनि आदिकर्ता, जगन्निवास देवेश हुनुहुन्छ, अक्षर हुनुहुन्छ, सत असत र परको पनि हजुर नै हो। हजुर नै आदिदेव, पुराण पुरुष, यो विश्वको परम निधान, जान्नेवाला, जान्न योग्य पनि, परम धाम पनि हजुर नै, अनन्त रूप पनि हजुर नै हुनुहुन्छ। हजुर वायु, यम, अग्नि, वरुण, शशाङ्क भनेको चन्द्रमा, प्रजापति, पितामह, यी सबै हजुर हुनुहुन्छ। हजुरलाई बारम्बार म नमन गर्दछु, अगाडिबाट पछाडिबाट। हे अनन्त पराक्रमले युक्त अमित विक्रमशाली प्रभु, सम्पूर्ण जगतलाई हजुरले व्याप्त गर्नुभएको छ। मैले आजसम्म साथी मात्रै सम्झिएर हजुरलाई जे भने, कहिले कृष्ण भनेर बोलाएँ, कहिले यादव भनेर बोलाएँ, कहिले सखा भनेर मित्र भनेर बोलाएँ। तव महिमानम अजानता मया प्रमादात् प्रणयेन यत् किमपि कृतं यत् उक्तं तत् अहं क्षम्यः अस्मि। ल हेर्नुहोस्, अहिलेसम्म अनादर गरेर हजुरलाई नचिनेर मैले जे जे भने मलाई कृपा गरेर क्षमा गरिदिनुहोस्। कतिखेर त भन्दा अब हासार्थम, कहिले कहिले जोक गर्दा, मजाक गर्दा, असत्कृत, मैले हाँसो गरेर पनि हजुरलाई अपमान गरेँ होला, बिहार खेल्दाखेरि शय्या शयन गर्दा पनि कुचे होला, कुल्चिए होला, आसनसँगै बस्दा भोजनेषु भोजन गर्दा पनि हजुरलाई अपमान गरेँ होला, एक्लै अथवा अपि तत्समक्षम, अरूको अगाडि पनि एक्लै पनि। तत् क्षामये त्वाम अहम अप्रमेयम क्षामये, म क्षमा माग्दछु हजुरसँग।